श्री गणेशाय नमो। ओम नमो भगवते वासुदेवाय। दोस्रो अध्याय, उद्धवद्वारा भगवानको लीलाहरूको वर्णन। श्री शुकदेव भन्नुहुन्छ, विदुरले परमभक्त उद्धवसँग उहाँका प्रियतम श्री कृष्णसँग सम्बन्धित कुराहरूबारे यस प्रकार प्रश्न गर्दा श्री उद्धवलाई आफ्ना स्वामीको स्मरण भएर आयो र मन विह्वल भएकोले तत्काल केही पनि उत्तर दिन सक्नु भएन। श्री उद्धव 5 वर्षको छँदा खेलमा श्री कृष्णको मूर्ति बनाएर त्यसको सेवा पूजामा यस्तो तन्मय बन्नुहुन्थ्यो कि खानलाई आमाले बोलाउँदा पनि मूर्तिलाई छोडेर जान चाहनु हुँदैन थियो। अब त दीर्घकालदेखि उहाँको सेवामा रहँदा रहँदा बुढो भइसक्नुभयो। अत विदुरको प्रश्नले उहाँलाई आफ्नो प्यारा प्रभुको चरण कमलको सम्झना भएर आयो। उहाँको चित्त विरहले व्याकुल भयो अनि कसरी उत्तर दिन सक्नुहुन्थ्यो। उहाँको हृदयमा प्रेमको बाढी आयो। उहाँ त्यसैमा निमग्न हुनुभयो र तन्मय भएर श्रीकृष्णको चरणारविन्द मकरन्द सुधाको पान गर्न लाग्नुभयो। यो आनन्दले एक मुहुर्तसम्म त उहाँको मुखबाट कुनै शब्द नै निस्केन। उहाँको सारा शरीर रोमाञ्च भएर चिम्लेका आँखाबाट प्रेमको आँसुको धारा बग्न लाग्यो। उद्धवजीलाई यस प्रकार प्रेम प्रवाहमा डुबेको देखेर विदुरले उहाँलाई कृतकृत्य ठहराउनु भयो। केही समयपछि श्री उद्धव भगवानको प्रेम धामबाट जागा भएर पुनः यस संसारका वास्तविकतामा आउनुभयो अनि आफ्नो आँखाहरू पुछेर भगवत लीलाहरूको स्मरण गर्दै विदुरलाई यस प्रकारले भन्न लाग्नुभयो। उद्धवले भन्नुभयो, विदुरजी, श्री कृष्ण रूपी सूर्य अस्ताउनाले हाम्रा घरहरूलाई कालरूप अजिङ्गरले खायो, त्यो श्रीहीन भयो। अब त्यसको के कुशल सुनाऊ? यो मनुष्य लोक बडो अभागी रहेछ। त्यसमा पनि यादवहरू नितान्त भाग्यहीन हुन्। तिनीहरूले निरन्तर आफ्नो साथमा रहेका श्रीकृष्णलाई समुद्रमा रहेको बखत अमृतमय चन्द्रमालाई माछाहरूले नचिने जस्तै गरी चिन्न सकेनन्। यादवहरू मनको भावलाई बुझ्ने बडो समझदार थिए र भगवानसँग एकै ठाउँमा बसेर खेलबाड गर्दथे। तर त्यसो भएर पनि तिनीहरू सबैले समस्त विश्वका आश्रय सर्वान्तर्यामी श्रीकृष्णलाई एउटा श्रेष्ठ यादवै मात्र सम्झे। भगवानको मायाले मोहित यी यादवहरू र उहाँसँग व्यर्थमा वैरभाव गर्ने शिशुपाल आदिको अवहेलना र निन्दासूचक वाक्यहरूले गर्दा भगवत प्राण मानवहरूको बुद्धि भ्रममा पर्दैन थियो। कहिले तप नगर्नेहरूलाई पनि यतिका दिन दर्शन दिएर अब उनीहरूको दर्शन लालसालाई तृप्त नगर्दै भगवान श्रीकृष्ण आफ्नो त्रिभुवन मोहन श्री विग्रहलाई लुकाएर अन्तर्ध्यान हुनुभयो। यस प्रकार उहाँले तिनीहरूको आँखालाई नै खोसेर लगेको जस्तो भयो। भगवानले आफ्नो योग मायाको प्रभाव देखाउनलाई प्रकट गर्नुभएको मानव लीलालाई योग्य दिव्य श्री विग्रह यतिको सुन्दर थियो कि त्यसलाई देखेर सारा जगत नै मोहित हुन्थ्यो र उहाँ स्वयं पनि छक्क पर्नुहुन्थ्यो। त्यो रूपमा सौभाग्य र सुन्दरताको पराकाष्ठा थियो। त्यसबाट गहनाहरू पनि विभूषित हुन जान्थे, अर्थात् तिनीहरूको शोभा बढ्न जान्थ्यो। धर्मराज युधिष्ठिरको राजसूय यज्ञमा भगवानको नयनाभिराम रूपमा मानिसहरूको दृष्टि पर्दा मानव सृष्टिको रचनामा विधाताको जति चतुर्याई छ त्यो सब यही रूपमा पुरा भयो भनी तिनी लोकहरूले मानेका थिए। उहाँको प्रेमपूर्ण दृष्टि र लीलामय मोहिनीले सम्मोहित भएर ब्रजबालाहरूको आँखा उहाँतिर मात्रै लाग्दथ्यो। उनीहरूको चित्त यसरी तल्लीन हुन्थ्यो कि घरको काम धन्दालाई अधुरो छोडेर जड पुतलीहरू झैँ ती ब्रजबाला खडा रहन्थे। कार्यात्मक र कारणात्मक जगतका स्वामी भगवानले आफ्ना शान्त रूप ऋषिमुनिहरूलाई आफ्नै घोर रूप दानवहरूले सताइरहेको देखेर अजन्मा भए तापनि करुणावश आफ्नो महान अंश श्री बलदेवको साथमा काठबाट अग्नि निस्के जस्तो गरी यस संसारमा प्रकट हुनुभयो। अजन्मा भएर पनि वसुदेवका जन्म लिएर लीला गर्नु, सबलाई अभय दिने हुनु भएर पनि कंसको भयले कातरले जस्तो ब्रजमा गएर लुकेर बस्नु र अनन्त पराक्रमी भएर पनि काल यौवनको अगाडि मथुरापुरीलाई छोडेर भाग्नु भगवानका यी लीलाहरूको सम्झनाले मलाई बेचैन पार्छ। कंसलाई मारेपछि उहाँले माता पिताको चरण वन्दना गर्दै भन्नुभयो, पिताजी माताजी, कंसको ठुलो डरले गर्दा मबाट तपाईँहरूको सेवा हुन सकेन। तपाईँहरू मेरो यो अपराधमा ध्यान नदिएर म माथि प्रसन्न हुनुहोस्। श्रीकृष्णको यो कुरा सम्झना भएपछि आज पनि मेरो चित्त अत्यन्त व्यथित हुन्छ। जसले कालरूप आफ्नो भ्रिकुटी विलासले नै पृथ्वीको सारा भार उतारिदिनु भएको थियो, त्यस्ताको चरणारविन्दको पराग सेवन गरेर पनि उहाँलाई बिर्सन सक्ने कुनै मानिस होला?
बडा बडा योगीले परम सिद्धिको लालसाले अनेकौं ठुला ठुला साधनहरू गर्दछन्, तर तपाईहरूले देख्नु नै भयो, राजसूय यज्ञमा श्रीकृष्णको द्वेष गर्ने शिशुपालले त्यो कुरा अनायासै पायो। शिशुपालको मात्रै के कुरा, महाभारतको लडाईँमा जति पनि योद्धाहरूले आफ्नो आँखाले भगवान श्रीकृष्णको नयनाभिराम मुखकमलको मकरन्द पिउँदै अर्जुनको बाणले हताहत भएर प्राण त्याग गरेका थिए, ती सबैले पवित्र भएर भगवानको परमधामलाई प्राप्त गरेका छन्। श्रीकृष्ण स्वयं भगवान हुनुहुन्छ। उहाँ तिनै लोकको अधीश्वर हुनुहुन्छ। उहाँको बराबरी त कोही छैन भने उहाँभन्दा ठुलो कसरी हुन सक्ला? उहाँ आफ्नो परमानन्द स्वरूपमै नित्य पूर्ण काम हुनुहुन्छ। उहाँको चरण राख्ने पाउदानमा इन्द्रादि असंख्य लोकपालगण नाना प्रकारका सौगात ल्याएर राखी आफ्नो मुकुटको अघिल्लो भाग उहाँको चरणमा सदा झुकाउँछन् र उहाँको वन्दना गर्दछन्। विदुरजी, उनै भगवान श्रीकृष्ण राजसिंहासनमा बसेका उग्रसेनको सामुन्ने खडा भएर निवेदन गर्नुहुन्थ्यो, देव, मेरो प्रार्थना सुन्नुहोस्। उहाँको यो सेवाभाव सम्झने बित्तिकै म जस्तो सेवकको चित्त अत्यन्त व्यथित हुन्छ। कस्तो विलक्षण कुरा, पापिनी पुतनाले आफ्नो स्तनमा हलाहल विष लगाएर श्रीकृष्णलाई मार्ने खराब नियतले उहाँलाई दुध खुवाएकी थिए। त्यस्तीलाई पनि भगवानले धाइले पाउने परमगति दिनुभयो। त्यस्ता भगवान श्रीकृष्णभन्दा ठुलो र बढी दयालु को छ र कसको शरणमा जाने? म त असुरहरूलाई पनि भगवानकै भक्त सम्झन्छु, कारण वैरभाव जनित क्रोधले गर्दा उनीहरूको चित्त सधैँ श्रीकृष्णमा लागिरहन्थ्यो। उनीहरू रणभूमिमा सुदर्शन चक्रधारी भगवानलाई काँधमा बोकेर झम्टाउँदै आइरहेको गरुडको दर्शन पाउँछन्। ब्रह्माको प्रार्थनाले पृथ्वीको भार उतारेर त्यसलाई सुखी तुल्याउन कंसको कारागारमा वसुदेव देवीकै कहाँ भगवानले अवतार लिनुभएको थियो। त्यसबेला कंसको डरले पिता वसुदेवले उहाँलाई नन्द बाबाको ब्रजमा पुर्याउनु भएको थियो। त्यहाँ बलरामको साथमा रहँदा उहाँ ग्वालाहरूसँग बाछा बाछीहरू चराउनुहुन्थ्यो। यमुना तटका निकुञ्जहरूमा जहाँ रुखहरूमा किसिम किसिमका चराहरू चिरबिर गर्थे, खेल्ने गर्नुहुन्थ्यो। उहाँको मुहार भोलाभाला सिंहको बच्चा जस्तो थियो। उहाँले कहिले रोएको कहिले हाँसेको अनुहार बनाएर ब्रजवासीहरूलाई अनेकौं दर्शनीय बाललीलाहरू देखाउनुहुन्थ्यो। अनि केही ठुलो भएपछि मूर्तिमान सेतो साँडे र रङ्गी बिरङ्गी शोभामय गाईहरू चराउँदै आफ्ना साथी गोपहरूलाई बाँसुरी बजाई बजाइकन रिझाउन लाग्नुभयो। त्यसै बेला उहाँ कंसले उहाँलाई मार्न धेरै मायावी चाहे जस्तो रूप लिन सक्ने राक्षसहरू पठाए, तर बालकले खेलौनाहरू तोडफोड गरे जस्तै गरी भगवानले तिनीहरूलाई खेलै खेलमा मारिदिनु भयो। यसपछि कालिय नागको दमन गर्नु भएर त्यसलाई त्यहाँबाट निकालिदिनु भयो र बिख मिलेको पानी खाएर मरेका गाईहरूलाई बिउजाउनु भयो र तिनीहरूलाई कालिय दहको निर्मल पानी पिउन सुविधा दिनुभयो। यसपछि नन्द बाबाले उत्तम ब्राह्मणहरूद्वारा धुमधामले इन्द्रयज्ञ गर्न चाहे, तर उहाँलाई रोकेर त्यसमा खर्च हुने विपुल धनको सदुपयोग गर्नलाई त्यही सामग्रीबाट गोसव यज्ञ गोवर्धनको पूजा गर्न लाउनु भयो। महात्मन, यसबाट आफ्नो मान भङ्ग भएको सम्झी इन्द्रले क्रोधित भएर ब्रजलाई विनाश गर्न मुसलधारे वर्षा सुरु गरे। त्यसबेला भगवानले करुणावश खेलेको जस्तो गरी गोवर्धन पर्वतलाई छाता जस्तै उठाउनु भयो र अत्यन्त हडबडाएका ब्रजवासीहरूको रक्षा गर्नुभयो। फेरि किशोरावस्थामा सारा वृन्दावन शरदको चन्द्रमाको किरणले जगमगाइरहेको साँझमा भगवान श्रीकृष्ण बाँसुरी बजाएर मधुर गायन गर्नुहुन्थ्यो। त्यो सुन्दर समय विहार गर्न उपयुक्त सम्झेर गोपीहरूको मण्डलको शोभा बढाउनु हुँदै तिनीहरूका साथ रास विहार गर्नुहुन्थ्यो। इति। ओम नमो भगवते वासुदेवाय।